हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। अहिले चाहिँ हाम्रो यात्रा भइरहेको छ जुम्लासम्मको। अनि हिजो साँझ 8 बजीतिर हामी चाहिँ पोखराबाट हिँडेको। अहिलेको हाम्रो घडीमा चाहिँ घडी हेर्नु लगाएर घडी नै छैन ल, पुरै घडी कति बजी हाम्रो समय बिहान 6:30 बजे चाहिँ अहिले हामी यो राम्तीतिर छौँ। राम्तीतिरबाट हाम्रो यात्रा सुरुवात भइसकेको छ आजको नयाँ ट्रिपको लागि। यात्रा हाम्रो जुम्लाको। साथीहरू एकदमै अब राति पानी सानी पनि हल्का पर्दै थियो अनि राति 8 बजे हिँडेको कारणले गर्दाखेरि भिडियो हिजो राति स्टार्ट गरिनँ। अहिले चाहिँ यहाँबाट सुरुवात गरेर अब हाम्रो यात्रा जुम्लासम्मको हुन लागिरहेको छ। हेरौँ, लङ समयपछि म जुम्ला जान लागेको कस्तो हुन्छ त। भ्लगमा पनि म फर्स्ट टाइम जान लागिरहेको छु होइन, भ्लगको साथमा। ल है त साथीहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला, एकदम मजा आउनेवाला छ यो ट्रिप पनि। अब जुम्लाको स्याउ होइन टक्क लगाएर लिन जानु लागेको। अब त्यहाँतिर बगैँचामा गएर टक्क लगाएर स्याउ खानुपर्छ अनि मजा आउँछ योचोटि, पक्कै पनि मजा आउनेछ। ल हाम्रो यात्रा सुरुवात भइसकेको छ। ल हाम्रो यात्राको क्रममा अहिले चाहिँ खाजा खाने समय भएको छ। सट्ट लाएर साथीहरू, ल रमाइलो भइरहेछ नि, ल मजा गर्दै जानुपर्छ होइन दाइ, ठिक छ नि?
बवाल भइरहेको।
ल चिया सबैले एक ठाउँमा ट्याक्क भएपछि दामी हुन्थ्यो है, ठिक छ नि? हेलो
हेलो सारा दुख पारा दुखी हो त,
दुखी पारा।
दुखी पारा भने के भने हो?
पारा दुखी हो क्या, सुखी पारा मैले त
सुखी पारा।
दुखी पारा भनेको त दुःख पारा भनेको सुखी
अहिले चाहिँ हामी यो तानसेन आइपुग्नु लाग्यो। पुरै बाटो जाम लागिरहेको देखिन छ। अगाडितिर के भएछ हो, पुरै जाम पो लगाइदिरहने। अब जानुपर्ने थियो, अब हामी चाहिँ सरासर भनेको जाम लाग्यो, टेन्सन भयो त। यता चाहिँ जाम लागिरहेको अवस्था, पछाडि घले बस्नुहुन्छ, यता चाहिँ जाम लागिरहेको छ। के को जाम लाग्यो, हाम्रो भाइहरू उता छन् होइन। लफडा भयो नि त, लफडा जाम परेर बिजोग रमाइलो भयो। अब के गर्ने होला, कसो गर्ने होला, हाम्रो केही सोच विचारै आइरहेको छैन होइन। अब बाहिर हेर्दाखेरि पानी आइरहेछ, यताउता घुम्न जाने पनि अब सिचुएसनै छैन। पानी नपरे भए त हाम्रो बाटो पनि खुल्थ्यो होला। हामी कहाँ हिँड्न लागेको मान्छे अलपत्र पर्ने भयो त। उहाँलाई चिनेन मैले, वारी भन्नु।
वारी भन्नुहोस्, उहाँलाई चिनेन मैले।
पुनपुरोमा हात लगाएर बस्नुपर्ने अवस्था आयो त यार साथी हो, के गर्ने होला?
अब केही नगर्ने, मलाई उठाउनु लामो झरी होला जस्तो।
गया बेटा गया। अँ यार, यो झरीले डुबाउला जस्तो त बस यार।
एक वर्षभित्रमा स्याङ्जालिङको बाटो 6 लाइनको बनाइन्छ।
के आइलाग्यो घले बस, के हुन्छ त अब? जाम खुल्ला भन्ने कन्डिसन केही छैन है, अत्तोपत्तो
के केही होला जस्तो छैन। अब पकाउने खाने व्यवस्था गर्नु।
गर्नु पर्यो। ल ल हाम्रो आन्टीले चाहिँ हामीलाई यहाँ
को हुनुहुन्छ र त्यहाँ?
उहाँ हुनुहुन्छ क्या मान्छे, यहाँ पैसा लिन खै पैसा
ल्याउनु नि त, म गरिदिन्छु।
के यसलाई के भन्छन्, बटुक।
बटुक भन्छ।
ओ सुरज, ओ सुरज,
यो केबाट बनेको हुन्छ यो परिकार?
ल सुरज भन्ने कता हो?
उता ढ्वाङ ढ्वाङ हान्नु न। ल यो खानेकुरा आयो, अब खानु पऱ्यो जाममा, यही त खाने हो होइन, अब के गर्नु छैन। कस्तो छ त यो खानेकुरा, ठिक छ?
फेमस हो
यो तातो रहेछ यार, भर्खरको ताजा है, दामी लाग्यो। ल यति बेला चाहिँ हामी यहाँ बटुक खाँदैछौँ। यो चाहिँ केबाट बनेको यो?
मकैको च्याख्ला।
यो कहाँ मकैको खाना हुनु?
के त?
अब चाहिँ हाम्रो यहाँनिर बिजोग रमाइलो भइरहेछ। खाना खाँदा कता हो के हो, टुङ्गो सुङ्गो केही छैन, सबै गाडी एकदम जाम लागेको अवस्था। सिद्ध बाबाको बाटोले
खाना खाना हो।
छैन खानासाना। अब पुरै हामी त
ल दाइ, म फलो गरेको छु, फलो ब्याक चाहियो एकदमै।
ल यता हाम्रो यहाँ साथीहरू टक्क लाएर जाममा मजाले बसिरहेछन्।
हामी सबै गाडी लाइनमा फिल्ममा।
जाउँ यसो ल टक्क लाएर सर्र लाएर जाँदैछौँ। अब यहाँ सबै गाडीहरू देख्न सक्नुहुन्छ, डबल डबल पनि गरेर बसिसकेको छ। हो साथी हो, तानसेन बजार अहिले चाहिँ यहाँ जामले भइरहेको छ तनाव होइन। अब जाम कतिखेरसम्म खुल्छ भन्ने कुरा केही टुङ्गो छैन। जाम चाहिँ खुल्ला, अब हेरौँ के कस्तो हुन्छ होइन, थाहै छैन।
अलि भन्नु न,
अब जाम खुल्छ कि खुल्दैन भन्ने कुरा कुनै टुङ्गो भइरहेको छैन।
धेरै बिस्तारै भनेर कहाँ आउँछ?
तल चाहिँ सिद्ध बाबामा पहिरो गएको कारणले गर्दाखेरि पुरै ठप्प छ। अहिले चाहिँ यो बुटोलबाट स्याङ्जा वालिङ हुँदै पोखरा जाने बाटोमा छौँ हामी, तानसेन बजारमा। तानसेन बजारमा अब यस्तै छ है त बाटोको अल्पत्र अवस्था। अब यहाँनिर प्रायः जस्तो ट्रक र अलिअलि बसहरू पनि छन्, तर यहाँको अवस्था चाहिँ कतिखेर खुल्छ के हुन्छ भन्ने कुरा कुनै अपडेट आएको छैन अहिलेसम्मलाई। खोलौँ चिसो रमेर सबजना यहाँ हेरेर छन् सर लाएर सिन।
पुरा
बाटो पनि छैन है मान्छे, मान्छे बन्छ।
ल पारीको घरहरू
यति ठाउँ भने ठिकै रमाइलो ठाउँ हो।
ल अब जाम जति जे जे भए पनि ल लिगाउँ त चिसो लिगाउँ रमेर।
हाम्रो खुसियाली एकदम
ल chess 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 chess
ओ यस
है त गाली बस। मजा आइरहेछ जाम हो
दुखी पारामा।
पारा दुखी होइन, पनि
जिन्दगी बनाउनु पर्छ यसरी नै सुखी। चिसो खाँदै अब हामी चाहिँ यहाँनिर आनन्द मनाइरहेछ। के गर्ने अब,
आनन्द लिएर बसिरहेछ। अब के गर्नु होइन, टेन्सन लिएर पनि भएन, जाम यस्तै छ।
लागिहाल्यो जाम, छैन केही काम।
हामी अब जुम्लाको यात्रामा धेरै कठिन भोग्नु परिरहेछ।
अल्पत्र यता गाडी यस्तो छ अवस्था ठप्पै।
जुम्ला गएर क्या फोटो भिडियो खिच्ने भनेर यो बाटो त आइरहेको बाटो।
हामी यहाँ पऱ्यो, यहाँ सर्लक्कै भयो त। अब चाहिँ हाम्रो जाम खुलिसकेको छ। अगाडितिर पुरै गाडीको ताती अगाडि सुरु भइसकेको छ, जन्ती जस्तै होइन, टक्क लाएर अब हामी पनि लाइनमा आइसकेको छौँ। अब तल के कस्तो छ अवस्था हामी देखाउँदै जान्छौँ। रमाइलो हुनेवाला छ आजको भिडियो। तर हामीलाई अलिकति तनाव चाहिँ केले गरायो भने चाहिँ यो जामले, सिद्ध बाबाको जामले बर्बादै गराउनु लाग्यो। अब खुल्न लाग्यो, लगभग लगभग हामी 7-8 घन्टा जाममा परिसक्यौँ होइन, तनाव भइसक्यो। अब बिहानबाट भनेपछि अब हिजो बेलुकाबाटै यो बन्द भएको, तर हामी चाहिँ आज बिहानबाट परेको। ल अब हाम्रो जाम खुल्न लागेको अवस्था।
ल नि यार, भोला।
यो चाहिँ ठ्याक्कै तानसेन बजार अलिकति माथितिर पर्छ। फेरि हामी चाहिँ यहाँ चोकमा छौँ होइन, अब तलतिर लाग्न लाग्यौँ। मस्ताना।
माथि हाल्नु न भाइ। यात्रा जुम्लाको है त, अलिक बिग्रेको यार।
यो क्रममा पुरै जाम तनाव भएको अवस्था, एकदम गम्भीर अवस्थामा छौँ अहिले हामी, गम्भीर अवस्थामा। धन्न धन्न अब अल्पत्रै पर्न लागिसक्यो। अहिले चाहिँ हाम्रो लगभग
भयो होला यार योभन्दा।
ल चट्ट लाएर यता हाम्रो भाइराजाहरू यता बाटो चाहिँ खुलेर हामी चाहिँ तलसम्म आइसक्यौँ। अब तलतिरको अवस्था के छ, केले गर्दा जाम रहेछ भन्ने कुरा पनि थाहा भइहाल्छ अगाडि गइसकेपछि। यतातिर चाहिँ पानी धन्न परेको छैन, पानी परेको भए चाहिँ अहिले पनि फेरि बाटो खुल्दैन थियो होइन। पानी नपरेको कारणले गर्दाखेरि चाहिँ बाटो खुलिरहेको अवस्था छ। हल्का फुल्का छिटा चाहिँ हान्दा छ, तर अब पानी नआओस् भन्न चाहन्छौँ। जसरी पनि त्यहाँ हामी चाहिँ कट्नु पऱ्यो। अब पनि कटिन भने चाहिँ बर्बाद हुन्छ। बिहान पनि खाना खान पाएको छैन होइन, अब फेरि अहिले पनि बसियो भने त रासन पानी त किनिसक्यो, अब फेरि बसियो भने चाहिँ नमजा हुन्छ, किनकि हाम्रो समय यहाँ लस हुन्छ। सर र जाँदैछौँ अगाडितिर दुईवटा ट्रकहरू, प्लेटफर्म र यो छ चक्का ट्रक अगाडि हिँडिरहेछ होइन। टक्क लाएर अगाडितिर बाटो चाहिँ खाली नै छ छन चाहिँ। अब हाम्रो यात्रा जुम्लासम्मको तपाईँहरूले थाहै छ होइन।
नेपाल।
यसरी चाहिँ यहाँनिर ठाउँ ठाउँमा यसरी झरेको रहेछ क्या, त्यही भएर चाहिँ जाम भएको रहेछ भन्ने कुरो थाहा पाइयो। यहाँनिर चाहिँ जेसिबीले सफाइ हुँदैछ दनादन। कतिपय ठाउँमा चाहिँ माथिबाट त्यो लेदोहरू आउने अनि पहिरो खस्ने त्यस्तो भएको कारणले गर्दाखेरि यो बाटो अलिअलि जाम भएको अवस्था। अगाडि हाम्रो हुनुहुन्छ घले बस।
देख्नुभयो नुवाकोटे रुबिन पनि यहाँ त्यहाँ चर्चा भएर त्यसले युट्युब च्यानल देखेर हाल्छ। ओहो कस्तो दामी दामी घरमा
यहाँबाट खिचेर ल खिचेर। सिन बबाल आएको छ, सिन बबाल आएको छ होइन। आजको ए पानी पर्छ, हामीले झन्डै झन्डै भिडियो बनाएको। अब के भन्नु यस्तो छ नि, लहर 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 हल्लिँदै हल्लिँदै त्यहाँबाट हिँड्ने हामीलाई ढिलो भएको अनि तनाव भयो नि त। यता हाम्रो ब्रदरहरू पनि ल के भइरहेछ त यता, ठिकै छ नि?
एकदम ठिक छ हाम्रो अवस्था,
बवाल छ, अहिलेसम्म ठिकै छ।
जाम चाहिँ अब खुलिसकेको अवस्था, बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। खतरा भएर चाहिँ पुरै यार पहिरो आउनु ठाउँले पऱ्यो क्या हो। बिजोग रमाइलो है,
बिजोग रमाइलो भइरहेछ नि।
बिजोग बिजोग यार, जाम त खत्रै लगाइदिरहेको ल। माथितिर चाहिँ घाम लाग्ला जस्तो भइरहेछ होइन, घाम लाग्ला जस्तो छ। अब हेरौँ के हुन्छ, बाटो त खुल्दैछ।
हिजोको नाइट बस थियो
हो, हामी समयमा समयमा भए चाहिँ बरु हुन्थ्यो, ढिला भइगयो।
पोखरा जाने
अगाडितिर हाम्रो ट्रक नेपाल सुनिलजी पनि हुनुहुन्छ भन्ने कुरा छ। अब उताबाट चाहिँ खुलेको छैन त, हाम्रो यहाँबाट हिँड्दैछौँ, हेरौँ अब उता गएर के हुन्छ। सुनिलजीलाई भेट्नुपर्ने त्यहाँ। अहिले उताबाट छोडा छैन गाडी चाहिँ हाम्रो चाहिँ यहाँबाट छोडिरहेछ। सुरुङ यहाँ चाहिँ सुरुङ बन्दैछ यहाँबाट उतासम्मको लागि। ए सुरुङ चाहिँ बन्दैछ, अब कहिलेसम्म त बनेर तयार हुने हो। ओ घोडा घोडा है,
कहाँ घोडा
खच्चड होइन त्यो, खच्चडी घोडा हो।
घोडा
कस्तो कुरा नि यहाँ के घोडा घोडाको बसाइ ल
होइन यो तल्लो बाटो बन्द भएर
हो। धनगढी त्यो पोखरा आइरहेछ अब।
हो र?
अँ
यस्तो पोखरा धनगढीबाट यस्तो तल रहेछ।
डेन्जरस डेन्जरस, तिनीहरू त उर्लेर। ल यहाँ चाहिँ अहिले सिद्ध बाबाको मन्दिरतिर। सिद्ध बाबासम्म आइपुग्यो। अब त हाम्रो लगभग कट्यो होइन, अब चाहिँ हामी कट्यौँ। ल यहाँ चाहिँ जामले हिजो बनाएको थियो, अब चाहिँ भने जामबाट मुक्ति पाइयो। होइन।
सही गयो, सही गयो। के छ भने सर?
केले कार्टुन हो?
ल गयो ल, गयो ल। ल अहिले चाहिँ हामी आइपुग्यौँ बुटोल बजार चौराहा चोक।
चौराहा चोक भन्छ?
चौराहा, चौराहा।
चौराहा।
चार चोक होला चौराहा।
पश्चिम है त।
अब चाहिँ हामी नेपालगञ्ज रोडतर्फ प्रवेश गरिसकेको छौँ। यात्रा अब हाम्रो जुम्लाको अब चाहिँ भने नलाएर ल।
यो के को मूर्ति हो यो?
अहिले चाहिँ गोरुसिङ्गेमा आइपुगेँ। अब यहाँबाट हामीलाई लाग्छ अझै सुर्खेत पुग्नलाई टन्नै टाइम लाग्छ। अब हामी खाना पनि खाएको छैन, बनाएर खाने कुरा भइरहेछ। आज चाहिँ अब बिहान खाना पनि खाइएन, अब समयमै खानासाना बनाउने अनि खाने भन्ने कुरा भइरहेछ। हेरौँ अब कतातिर पान्छ नि अनि ठाउँ कतापट्टि मिल्छ। आज चाहिँ हाम्रो अब खाना खाने समयमै हुन्छ कि भन्ने कुरा छ, तर अब जाँदै गर्दाखेरि कति को बज्छ कति को हुन्छ टाइम थाहै छैन। ल अहिले चाहिँ हाम्रो चनौटातिर हल्का फुल्का गाडीलाई यसो हाम्रो बसको वायरिङको काम गराउँदै हुनुहुन्छ। या या ल ड्याङ्ग लाएर काम हुँदैछ है त। ल अहिले चाहिँ हाम्रो घडीमा 10 बजिसकेको छ। अब चाहिँ हाम्रो यहाँनिर खाना बनाएर खाने कार्यक्रम भइरहेछ। यहाँनिर हाम्रो घले बस अनि हाम्रो तिनजना भाइले, ए दुईजना ब्रदरहरूले चाहिँ टक्क लाएर यहाँनिर लाइट जोड्नलाई मद्दत गर्दैछन्। अहिले चाहिँ अघि यहाँ अर्को लाइट जोडिएको थियो, अब त्योभन्दा अर्को जोडिने कुरा हुँदैछ है त।
ल गाइज, हामी चाहिँ खाना खाने क्रममा छौँ होइन, खाना पाक्दैछ। हाम्रो दादाहरू यता बसिरहेको छ। हाम्रो कुकम्यानमा घले बोस छ। हाम्रो फेरि यहाँ हाम्रो चाहिँ बोस हुनुहुन्छ यहाँ चाहिँ एकदम। रातिको समयमा अलिकति ढिलो भयो आज, समय र परिस्थितिले गर्दा यस्तै भयो है गाइज। हामी चाहिँ आज यो कालाकाठे भन्ने ठाउँतिर टक्क खानासाना बनाएर खाने क्रममा रमाइलो गरेर बस्दैछ है त। ल ल यतिकै यो छोटो भ्लग।
यहाँनिर आलु, मासु, मस्यौरा अब यहाँनिर सबै मिक्स हुन्छ। तेल अब हालिसक्यो होइन, अब तात्दैछ टक्क लाएर। यता देख्न सक्नुहुन्छ घले बोस कस्तो लागिरहेछ। घले बोस हामीले यो पहिलाको याद आयो है। पहिला हामी तपाईँ र हामी कालीकोट
2 साल अगाडिको।
2 साल अगाडि कालीकोट र जुम्ला जाँदाखेरि यस्तै रमाइलो गर्दै गएको थियो, तर त्यो बेला हामीले बनाएर कैद गर्न सकिएन। आज चाहिँ हामीले यसरी भिडियो बनाउनु पाउँदा एकदमै खुसी लागिरहेछ।
चिकन देखाउनु, चिकन।
ठिक छ नि? ल आज हाम्रो मिक्स हो कालिज।
कालिज।
यो चाहिँ फेरि के हो?
यो कालिज, महाकालिज।
अन्डा, खालिजको अन्डा।
यो भेडाको गुला।
पकाएको पनि देखाउनु न।
के भयो घले बस ल बनाउने मान्छे नि त्यही भएर
चलाउनु नचलाउनु चलाउनु नचलाउनु क्या
कलेज चलाउनु हुन्न क्या अहिले, झन् प्याट्याट्या गर्छ अहिले।
चलाउनु नचलाउनु
एकछिन त्यतै छोडिदिन्छ।
मासु पकाउनु मलाई सिकाउनु खोज्छ छैन, अहिले काट्दैन।
फ्रिजमा राखेको भएर हो कि भने पानी आयो लो त।
माइलाले त काट्छ भन्थ्यो त।
ए बड्डा तमलाई गाह्रो भइगयो के हो?
फेरि बान्ने है मन्डा।
त्यो अघि नै
यस्तो हो कि मान्छे होइन, डिजेल खाएर त केही हुन्न अलिकति होइन, आफै मोबिल खाएर त के हो गाह्रो भने कि।
त्यही भने हो। अब हाम्रो यहाँ पेस्ट पनि तयार भइसकेको छ। यो पेस्ट चाहिँ मैले बनाएको होइन, प्रायः जस्तो यो भ्लगहरूमा तपाईँहरूलाई मैले यो कुरा चाहिँ जानकारी गराउँछु। मेरो काम भनेको खालि पेस्ट बनाउने, योभन्दा मैले अरू केही जाने छैन।
डिजेल कुरो छ र अहिले त मैले त्यो आइटे ड्राइभरलाई एकछिन कुरो गरेर
आयो भने भित्र पेट्रोलले पोल्छ,
डेन्जर पोल्दो रहेछ पेट्रोल त।
पेट्रोलले पोल्छ, डिजेलले चाहिँ चिल्लो बनाएर ख्याकच्याक बनाएर गेन गर्छ।
के गर्नु भयो दाजु? अँ
अहिले तेलमा हाल्नुपर्छ कि है?
ठिकै छ, केही हुन्न।
धेरै चाहिँ नहाल्नु होला, पेट्रोल डेन्जर पोल्छ एकपल्ट।
नघोट्नु न खुर्सानीलाई त,
होइन, घोट्नु पर्छ, नहाल्नु हाल्नुपर्छ।
खुर्सानी घोट्यो हो।
ए राम्रै रहेछ खुर्सानी।
ल हेर्नु, देख्नुहुन्छ यहाँ पुरै टक्क लगाएर हाम्रो घले बसले बवाल बनाउँदै हुनुहुन्छ। यता घले बस गाडी होइन।
हाम्रो ल धादिङ भन्ने घर पत्याउँदैन यार।
घले बस यो के गर्नु लाउनु भयो खासमा? यो के हो यो बोतलको चाहिँ? यो
टेस्टी मसला बनाएको के नेपाली अर्ग्यानिक।
हजुर मेरो हाम्रो घर त्योमा हालिदिइहाल्नु,
ल टक्क लाएर हाम्रो हेर्नु यहाँ बनिसक्यो।
त्योमा हालिदिइहाल्नु।
भोलिको भ्लगमा फर्स्ट आवरमा हामी आउनु पऱ्यो।
ए भात
पाकेछ पाकेछ, पुग्दैन कि यार, चार पाँचजनालाई, चारजनालाई त पुग्छ
यसलाई राख्ने हो मान्ठा, यसलाई क्रेटमा हाल्नु।
पुग्छ।
ए ज
सर। र ल खाना पनि पस्केर अब हाम्रो चाहिँ यहाँनिर तयार हुन लागिसकेको छ खाने समय।
भयो भयो निकालिदिनु।
अहिले त उयो
अलिअलि गिलो गिलो भएछ है भात।
भात यतिको बनाउनु पर्छ जरो त जरो।
भात जति पनि पुग्छ ल
ल तर मजा आयो आजको दिन होइन, एकदम स्मरणीय हुनेवाला छ होइन, बबाल मजा,
निकालौँ त, ल्याउनु धोएर खानु पऱ्यो।
स्मरणीय पल, एकदम बबाल।
त्यो सर्वको उगारमा पानी हालिदिइहाल्छ त्यहाँ, हात पखाल्ने त्यस्तै।
म चाहिँ यहाँ पुरै खानालाई मात्र रेडी भएर बसिरहेको छु होइन, यस्तै छ जिन्दगीमा टक्क लाएर।
ए पुग्छ ल, ल्याउनु ल्याउनु धोइहालौँ न।
ल सर लाएर हाम्रो चाहिँ रातिको समयमा पनि वनभोज जस्तै होइन, मजेदार जिन्दगी यो हो नि त यार। टक्क लाएर मजा आउनेवाला छ आज चाहिँ हाम्रो। ल घले बस्तीले बनाउनु भयो,
ए
ल तानिहाल्नु त्यो, तानिहाल्नु त,
उहाँलाई धेरै धेरै धन्यवाद।
ल मिलन तानिदिनु त तपाईँ फेरि
तानिहाल्नु त्यो।
सबै सहयोगी मन, सहयोगी भावना भएका साथीहरू मिलेर हामी टक्क लाएर
म बस्नै पर्ने रहेछ यार। ल मान्ठा
रमाइलो, हल्का रमाइलो,
हल्का रमाइलो भन्छ नि यार, पुरै भन्नु न यार, कि छैन भने छैन भन्नु, के हो कुरो यता हेरेर भन्नु यहाँ।
हल्का होइन पुरै भन्नु नि यार।
एकदम रमाइलो लागिरहेछ।
हेर न यहाँ पुरै कतिखेर कतिखेर आउला र खाउला भनेर होइन,
अघिको भुते
म यहाँ अब बसौँ भने
आइ त सकेको छ।
मान्ठालाई यार खुट्टा लाग्यो।
ल है त, ल ल टक्क लाएर खाना खाने समय भएको छ। अब चाहिँ हामी टक्क खाना खान्छौँ।
ल म त हामी
घले बस ठिक छ नि?
ए एकदम।
ल ल है त, ल
ल अब भात
मलाई भात धेरै हुन्छ, कसलाई कम हुन्छ?
खाना खानुपर्छ।
खाइदिनु के हुन्छ
ठिक छ नि?
एकदम।
ल बबाई त पुरै बाढीले, ओहो पुरै रातै भएछ त यार। हट टक्क लाएर सर जाँदैछौँ अब चाहिँ हामी मासतिर। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म बबाईदेखिबाट मासतिर जाँदैछु है। यात्राको क्रममा अहिले हाम्रो चाहिँ 2 दिन बितिसकेको थियो, आज सेकेन्ड दिन। अब यहाँनिरबाट चाहिँ मासतिर जाँदै गर्दा रिप्पै पानी परिरहेको अवस्था छ। मासतिरको बाटो के कस्तो छ भन्ने कुरा अलिकति हामीलाई कौतूहलता बढ्दै गएको छ। अब उतातिर पानी परिरहेको छ कि छैन है, यतातिर पानी परिरहेको छ, बाटो चाहिँ बिग्रिएको छ कि छैन भन्ने कुराले तनाव लागिरहेको छ। ठाउँ ठाउँमा यो पहिरो सहिरो झर्ने कार्यक्रमहरू यहाँ देखिरहेको छ होइन, पहिरो झरिरहेको छ। अलिकति बाटो साटो कतै अवरुद्ध छ कि भन्ने कुरा पनि लाग्न लागिरहेको छ। अब मासतिर जाँदै जाउँ, जाँदै गर्दाखेरि अब के हुन्छ उतातिरको अपडेट तपाईँहरूले पाइहाल्नुहुन्छ। र अब हाम्रो जुम्लाको यात्रामा बाटो चाहिँ साँग्रो छ नि त यताको होइन, अलिकति साँग्रो बाटो। अनि अहिले पानी परेको सिजनमा फेरि अलिक चिप्लो चिप्लो हुन्छ है। अगाडि हुनुहुन्छ घले बस, म पछाडि पछाडि हिँडिरहेको छु अहिले। यो समयमा हाम्रो यात्रा दुईजनाको सँगसँगै भइरहेको छ। दुईजनै हामी चाहिँ माथि टोडोन जानु लागेको स्याउ होइन। ल भन्दैछु है, बाटो त खतरनाक झरेर छ यार बाटोमा। हो बिस्तारै है म्या, के हो तरिका यार। पुरै यतातिर त ल अन्धकार, बाफ्रे हो पुरै अन्धकार। हेर्नुहोस् त, यो ओह्रालो चाहिँ गजबै छ क्या गाडी पुरा स्टार्टमै भए पनि गाडी ओह्रालो झर्दाखेरि स्टार्टै भएको छैन नि त, आएको छैन क्या। यस्तो गर्नु पऱ्यो क्या बाटो भनेको, सुइँ टायरको मात्र आवाज। यताबाट गयो भने चाहिँ जाजरकोट गइन्छ। यता चाहिँ अहिले हामी जुम्लाको बाटोतर्फ, सुर्खेतको बाटोतर्फ जाँदैछौँ। छिन्चुमा आइपुग्यौँ अहिले चाहिँ हामी। हाम्रो घडीमा 7 बजेको छ। गाडी त ल पुरै ठाउँ ठाउँमा चाहिँ यो खराब रहेछ नि त, यस्तो भयो गाडी त पुरा बाटो त गएर लब्बे त फसेछ। ल अब चाहिँ हामी तेलसेल भरेर यात्रा जुम्लाको यता सुर्खेतबाट सुरुवात गरिसकेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो सर लाएर तल्लो डुङ्गेश्वर हुँदै सर लाएर गइन्छ हाम्रो यात्रा। अब जुम्ला हुन्छ कि मुगु हुन्छ होइन, नागमा गएपछि नै थाहा हुन्छ। यता मोटिने कि यतापट्टि मोटिने, त्यो स्याउ चाहिँ अब कतापट्टि छ टक्क लाएर। यात्राक्रम जारी नै छ। अब चाहिँ मासतिरबाट हाम्रो के कस्तो हुन्छ अपडेट गर्दै जान्छु। ल है त हजुरहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। अर्को भने नेक्स्ट पार्टमा।